हाम्रो गाउँमा स्वागत छ।
हाम्रो पुनलाई
मगर भनेको मगरै हो।
हाम्रो पुन बनाएको पुनै हो।
अरे मेरो अब के भन्ने मन दुखेछ। किन दुखेछ भने तपाईहरुलाई अहिले यो कति बज्यो यार, यहाँ बज्यो नि हेर्नु पर्यो, 9:30, 9:30 सम्म यहाँ दुःख दिने। अहिले सुतेको भए एक निद्रा नि पुरा पुगिसक्थ्यो है।
छैन, हाम्रो त एकदम
एकदम खुसी छौँ सर तपाईँलाई।
सुतेको भए एक निद्रा पुरा पुगिसक्थ्यो, आनन्द हुन्थ्यो, न्यानो हुन्थ्यो। अब यस्तो गरेर बस्ने बेलामा म जस्तो मलाई यो पापी हुन्छु कि के हो जस्तो लाग्छ।
हुँदैन हुँदैन,
गर्न यसरी कुराउनु परेकोमा पाप नलागोस् है। ल ल अब केही छैन, पर्खिनु भयो।
लाग्दैन लाग्दैन।
झी गाउँमा त म पहिला पनि 2-3 पटक आएको हो होइन, भेटघाट भयो होला, पहिलाको जस्तै छु होला, अलिक बुढो भयो होला होइन।
हो।
होइन, ठिकै हुनुहुन्छ मामा, नमस्ते यार।
अब किनभने पहिला चाहिँ हामीले यो झी गाउँमा एउटा नर्सरी राखेर हाम्रो
फुल भनेपछि त मेरो मामा भन्ने त।
चित्र यहाँ यहीँ छ। अब यहाँ नर्सरी बनाएर रुखहरू रोप्ने भनेको हो, कस्तो बनायो अहिले, कस्तो रोप्यो अहिले त थाहा छैन।
सबै प्रेम छन् सर।
अब त्यो सम्झना छ मलाई। स्वतन्त्रबाट उठेको छु, म कुनै पार्टीबाट उठेको होइन।
हजुर।
किन स्वतन्त्रबाट उठेँ, किन पार्टीबाट उठिन भन्ने कुराको जवाफ पनि सुन्नुहोस्।
ल ल।
किनभने म स्वतन्त्रबाट उठ्ने कारण चाहिँ के हो भने म राजनीति गर्ने मान्छे होइन, म चाहिँ समाजसेवा गर्ने मान्छे हो।
होइन होइन, एकदम।
मैले अहिलेसम्म अमेरिकामा पढेर फर्किएर मेरै गाउँ नाङ्गीमा आएर समाजसेवा गर्नु थालेको त 33 वर्ष भयो।
हो।
33 वर्षसम्म समाजसेवा गरेको, राजनीतिमा कहीँ लाग्दैन, कोही पार्टीको म सदस्य भएन, कसैमा पार्टीहरूले मलाई सदस्य बन्नलाई खुब तान्थ्यो, म चाहिँ तानिनँ। अनि म चाहिँ समाजसेवा गरेँ। समाजसेवा गर्ने मान्छे राजनीतिमा लाग्न हुन्न भन्ने कुरा मैले सिकेको छु। किनभने समाजसेवामा लाग्ने मान्छे पार्टीमा पनि लाग्यो भने त्यो विरोधी पार्टीले चाहिँ खुट्टा तान्छ, खुट्टा तान्छ, काम गर्न खोजेको काम गर्न दिन्न, यसरी चाहिँ सफल होइन भनेर त यो मान्छे त चुनावमा चाहिँ उठ्दा जस्तो त थिएन।
उता त दबाब हुन्छ।
सबैले भन्छन्, तपाईँहरूले मात्र होइन, सबैले भन्छन् यो मान्छे चुनावमा उठ्ने मान्छे होइन, कसले यसको दिमाग बिगारिदियो है, कसले यसको दिमाग बिगारिदियो अथवा यसको दिमाग कसरी बिग्रेर यो चुनावमा उठ्यो भन्छन् क्या मान्छेहरूले, हो कि?
थिएन। हो हो।
अब म किन चुनावमा उठेँ त्यो कुरा भन्छु। अब म चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, अस्ति भदौको जेनजी आन्दोलन भएपछि मलाई चाहिँ जबरजस्ती मन्त्री बनाएको भन्ने कुरा थाहा छ कि छैन?
छ छ छ। किताब बेच्दा बेच्दै उठाइदिएको मान्छे।
किताब बेच्दा बेच्दै जबरजस्ती मन्त्री भइयो। मन्त्री जबरजस्ती बनाउँदैमा बन्ने हुने त थिएन होला, तर किन बनेको हो भने मन्त्री म चाहिँ त्यति बेला भदौमा त्यो आन्दोलन भएपछि नेपाल कता जान्छ, के हुन्छ, कसो हुन्छ भनेर सबै आत्तिएको थियो, सबै आत्तिएका थिए नेपालीहरू।
थिएन।
त्यस्तो अवस्थामा नेपाललाई केही म मन्त्री भएर अनि केही शान्त बनाउन सकिन्छ कि, अलि शान्त हुन्छ कि भनेर मन्त्री चाहिँ भएको हो त्यति बेला। अब मन्त्री भइयो, मन्त्री भएपछि केही काम त गर्नु पर्यो होइन। त्यसै मन्त्री भए भनेर ठुलो मक्ख परेर बसेर त भएन। त्यसैले मैले चाहिँ के त भन्दाखेरि मन्त्री भएर छोटो समय 6 महिनाको लागि मन्त्री भएको। अब यो छोटो समयमा खास ठुलो कुरा गर्नु सकिँदैन, सानो सानो कुरा पनि गरौँ भनेर पास भएको कानुनलाई लागू गर्नको लागि काम गर्ने थिएँ।
हो।
तर कानुन पास भएन। त्यो कानुनलाई पास गर्नलाई आफै चाहिँ चुनाव लडेर जितेर सांसद भएर नगएसम्म हुने छाँट देखिन। कुरा बुझ्नुभयो नि?
छ छ, थाहा छ थाहा छ।
ल, आफै चाहिँ नगएसम्म सांसद भएर चुनाव लडेर सांसद भएर नगएसम्म त्यो नदेखेको हुनाले म चाहिँ चुनाव लड्न आएको हो है। त्यसै चाहिँ चाहिँ चुनाव लड्न आएको होइन।
होइन।
हो।
हो।
जित्नुहुन्छ क्या?
ओकेमा त्रिभुजमा भोट केमा।